आज म मेरो पुरानो मायालाई सम्झी एउटा सायरी लेख्दैछु, एउटा सायरी भन्दैछु हजुरको अगाडि। हजुरहरू सुनेर हजुरहरूले यो कथालाई अगाडि बढाइदिनु हुन भन्दै म आग्रह गर्न चाहन्छु। हजुरहरूले मेरो मनको कुरा सुनिदिनु होला। म के आफ्नो मायालाई सम्झेर नै म यस्तै एक्लै नै रहन सक्छु होला र, तर पनि आजसम्म रहिरहेको छु र म अन्तिमसम्म सकेसम्म म बताउन सक्छु हजुरहरूलाई, म बताउने छु हजुरहरूलाई। र हजुरहरूले सुनाइदिनु होला है, सुनिदिनु होला, अवश्य सुनिदिनु होला है त। म 10 वर्षको थिएँ। 10 वर्षको हुँदाखेरि म कक्षा 3 मा पढ्थेँ र उनी पनि कक्षा 2 मा पढ्थिन्। उनी धेरै राम्री थिइन् र उनले मलाई माया पनि गर्थिन् र मैले पनि उनलाई माया गर्थेँ। सँगसँगै हात समाई सँगसँगै डुली डुली हिँड्थ्यौँ स्कुलमा, सँगसँगै पढ्ने, सँगसँगै हिँड्ने। हाम्रो बाचा पनि थियो कि सँगसँगै चाहिँ भर कहिल्यै नछुट्ने बाचा थियो। तर हाम्रो एक्कासी बिचमा काँडा बनी भगवान्ले किन यस्तो धुर गराइदिए कि यो त म पनि सोच्न सकेको छैन कि भगवान्ले मलाई किन यस्तो घृणा गरे, आजसम्म टाढा टाढा गराइदिए। म यो कथा सुनेर, म यो कथा भन्दा भन्दै म रोएँ भने पनि हजुरहरूले मलाई बोलाउनुहोस् भन्दै म कमेन्टमा लिन चाहन्छु हजुरहरूको भाषा। हजुरहरूले कमेन्टमा बताइदिनु होला। ल, धेरै भगवान्ले मलाई धेरै टाढा लिए, धेरै टाढा लिएर आए। म धेरै नै खुसी या दुखी भएर बसेँ। एक सालमा म नेपाल फर्किँदा उनले मलाई छोडेर उनी टाढा गइदिन्, किनकि म कक्षा 3 देखि कक्षा 7 सम्म मैले उनीसँग माया लगाएर मायासँगै बसेर घुम्ने फिर्ने गरेको थिएँ। कक्षा 7 मा पढ्दा पढ्दै छोडेर म इन्डिया लागेँ। इन्डियाबाट म फर्केर जाँदा उनीको विवाह भइसकेको थियो। किन भएको थियो यो त मैले बुझ्न सकेको छैन कि उसले मलाई धेरै माया गर्थिन् होला र त उसले मेरो खुसी छोडेर गएन होइन, किनकि उनको र मेरो जात पनि मिल्दैन थियो, किनकि म सानो जात उनी ठुलो जात, त्यही भएर नि उनले यही बाटो रोजे होला नि भन्ने मेरो अझै पनि त्यही आशा छ। उनले त्यही नै बाटो रोजे होला नि, अहिले पनि खुसी छन्। बस म पनि उनी खुसी देख्न चाहन्छु। उनले आफ्नो पढाइ त्याग गरिन्, मैले पनि आफ्नो पढाइ त्यागेँ। मैले भगवान्को लागि गरेँ होला, मैले घरको लागि पढाइ त्यागेँ, तर उनले मेरो लागि उनले पढाइ त्यागेर उनी दूर भइन्, टाढा भइन्। किनकि प्रतीक्षा फल मिठो हुन्छ भन्थे, तर उनले मलाई प्रतीक्षा पनि गरेनन्। किन गरेनन् मैले पनि यो बुझ्न सकेको छैन। र म उनलाई मनमुटुदेखि नै माया गर्थेँ। उनीसँग टाढा भएँ, तर भेट्न त कसरी जाऊँ। एक सालको बाद फर्किएको थिएँ नेपाल। फर्किँदाखेरि उनको विवाह भयो। उनको विवाह भएर गइसकेको थिइन् र म उनको घरमा, म आफ्नो घरमा पुग्दाखेरि कुरा सुन्नुमा आयो कि उनको विवाह भयो भन्ने। कि म आफ्नो मुटु कि एक ठाउँमा थिएन, 10 ठाउँमा छिया छिया पारेको थियो होइन र मेरो मायालाई, किनकि मेरो मायालाई आज काँडाले छिया छिया पारेको छ भन्ने मलाई नि दुःख लागेर आइसकेको थियो। किनकि यो मेरो मायालाई बुझ्ने सिर्फ उनी मात्रै थिइन्, सिर्फ उनले। बस दसैँमा निन्युले म घर गएको थिएँ। घर जाँदाखेरि नै बस पुण्य रामको भेटमा उनीसँग भेट भयो। उस दिन उनको र मेरो के हाँसै हाँसीमा भेट भयो, कुरो भयो। किनकि एक मन रोएको थियो भने अर्को मनले हाँसोमा कुरो भएको थियो, आँसुले आँसुले बगेर कुरो भएको थियो। मैले पनि यो चाहन्न कि मैले उनले यो यस्तो होस्, उनले यो मलाई कुरो गरून् भन्ने, तर पनि के गर्ने, मेरो माया त्यस्तै नै थियो, त्यस्तै नै भयो, अहिले पनि त्यस्तै नै छ। तर उनी खुसी छन्। उनको बस उस दिनदेखि नै बस उनको मेरो छुट्टी भएको थियो। उनको र मेरो छुट्टी भएपछि छुट्टिने बेलामा के भएको थियो यो त मैले बुझ्न सकेको छैन। तर पनि उनी अझै पनि मसँग भेट हुँदा उनले मसँग बोल्दैनन् आजभोलि। उनी मसँग त्यति टाढा भएर बसेका छन्। उनको मन कसरी जितौँ, उनलाई म कसरी खुसी गराउँ भन्ने अब त मेरो हातमा छैन। तर पनि म उनीसँग एकचोटि मिठा मुखले बोल्न चाहन्छु। भगवान्ले साथ दिएसम्म, भगवान्ले साथ दिएसम्म उनीसँग म एकचोटि अवश्य बोल्नेछु। उनीसँग भेट भए पनि उनले मलाई नचिने जस्तै गर्छन्। किन उनले मलाई नचिने जस्तै गर्छन्? टाढा टाढा रहने गर्छन्। अहिलेको साल भेट भएको थियो। अहिलेको साल भेट हुँदाखेरि काखमा उनको छोरी थियो। उनको छोरी, उनको प्यारी छोरी, उनको मुटु टुक्रा। तर के गर्ने, उनको खुसी नै खुसी थियो। बस उनी खुसीमा रमाएका थिए, त्यही नै थियो उनको पल। बस खुसी रहन्, खुसी भएर बसुन्। तर पनि मेरो याद कसले नगरून्, जति म याद गरे पनि कसले उनले याद नगरून् भन्दै म धेरै नै धेरै यस्तो अभागी पर्दै पुगेको छु। अहिले पनि म खुसी नै छु। उनी खुसी छन्, म पनि खुसी छु। बस उनले मेरो कसले याद नगरून्, म पनि उनलाई याद गरेर बसे पनि कसले याद नगरून्। म त अब डाँडा पारेको घाम जस्तो भएको छु मायामा। हो, डाँडा पारेको घाम जस्तो भएको छु। जुनले घाम हेर्छन्, घामले जुन हेर्छन् जस्तो गरेको छु। जुन हेरी मन बुझाएको छु। उनको रूप जुनको रूप जस्तो थियो उनको रूप, मैले त्यही नै जुनलाई हेरेर नै उनको कल्पना मैले पुरा गरेको छु। बस किनकि उनको माया मेरो विश्वासमा विश्वास भएको छ, धुच्चा धुच्चा भएको छ आज मेरो मन। किनकि उनलाई म यति माया गर्थेँ, तर उनले मलाई माया गर्थे कि गर्दैनथे यो त मैले मनमुटु नैदेखि बुझ्न चाहन्छु। उनले मलाई माया पक्का गर्थे होइन र? माया गर्थे, मनमुटुमै राखेका थिए होइन र? मेरो मुटु उनको मुटुमै थिएन र? किनकि दुखी नै दुखीलाई समात्दो रहेछ भन्ने म आँसुको वर्ग उनलाई दुखीमा गराउन चाहँदिनँ। भगवानको आशा, भगवान्कै साथ रहन चाहन्छु, भगवानको साथ गराउन चाहन्छु। किनकि यो अब दुखी, यो दुःख पीडा मैले भगवानको हातमा राख्न चाहन्छु। भगवान्लाई नै साथ जिम्मा लगाउन चाहन्छु। भगवान्कै जुनी, भगवान्कै साथ रहेर उनीलाई नै माया मुटुमै राखेर गर्न चाहन्छु। तर आज अन्तिम आई, अब त उनी अर्काकै साथमा रमाउँदैछन् होला नि, अर्काको साथमा रमाउँदैछन्। तर पनि म पनि रमाउन त रमाएकै छु, तर के गर्ने, परिस्थिति अवस्थाले यति टाढो पुऱ्याएको छ, म बुझ्न सकेको छैन। मैले उनलाई होइन धोका दिएको, मैले उनलाई धोका दिएको होइन, धोका त उनले दिएको मलाई। उनलाई त म पर्खेर बसेको भए म गएकै थिएँ नि घर। उनले मलाई एकचोटि पनि राम्रो सुझाव नदिइकन नलिकन उनी टाढा भइन्। म धेरै नै दुखी छु, धेरै नै दुखी भएको छु आजभोलि म। ल यति नै छ मेरो भेटल। हजुरहरूले सुनिदिनु होला, हजुरहरूले सुनेकोमा र लाइक कमेन्ट गरिदिनु होला भन्दै म आज बिदा हुन चाहन्छु। म Shiv, okay bye, good night. आज म मेरो पुरानो मायालाई सम्झी एउटा सायरी लेख्दैछु, एउटा सायरी भन्दैछु हजुरको अगाडि। हजुरहरू सुनेर हजुरहरूले।